नेपालमा ढुक्क भएर पुँजी परिचालन गर्न चिनिया व्यवसायीहरूलाई उपराष्ट्रपति नन्दबहादुर पुनको आग्रह। लगानीकर्ताको रकम र प्रतिफलको सुरक्षाको सुनिश्चितता हुने स्पष्ट। नेपाली भूमिलाई चीन विरुद्ध प्रयोग गर्न नदिने नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। नेपालको आर्थिक विकासमा चीनको सहयोगको अपेक्षा राखेको उल्लेख। सरकार मिडिया मैत्री वातावरण निर्माणमा केन्द्रित रहेको परराष्ट्र मन्त्री प्रदीप कुमार ज्ञवालीको दावी। सरकारले घोषणा गरेको नेपाल भ्रमण वर्ष 2020 अभियानलाई सफल बनाउनु पर्ने भनाई। एक व्यक्ति एक प्रमुख जिम्मेवारीको व्यवस्था लागू गर्नुपर्ने नेकपाका नेता युवराज ज्ञवालीको तर्क। प्रधानमन्त्रीबाट ओलीलाई बदल्न नहुने जिकिर। सरकारले जनतासँग गरेका प्रतिबद्धता पूरा गर्न नसकेको काङ्ग्रेस नेता रामशरण महतको आरोप। जागरण अभियान मार्फत सशक्त भएर जनतामाझ जाने भनाई। सातामा 3 दिन उडान गरिरहेको सलाम एयरले आगामी साताबाट दैनिक उडान विस्तारको घोषणा। वैदेशिक रोजगारीमा जाने श्रमिकहरूको हवाई शुल्क न्यूनीकरण हुने आइएमई ग्रुपका अध्यक्ष चन्द्र ढकालको विश्वास। नेपाल र चीनबीच आगामी सोमबार दुवै देशका परराष्ट्र मन्त्रीको नेतृत्वमा वार्ता हुने। प्रतिनिधि मण्डल स्तरीय वार्ता आर्थिक र विकास साझेदारीमा केन्द्रित हुने।